Good morning everyone. It's 11:35 something in the morning and I don't feel like waking up. I don't feel like waking up these days. सुत्न नि गाह्रो हुन्छ, उठ्दाखेरि पनि फेस यस्तो भारी भए जस्तो हुन्छ। अनि एउटै पोजिसन यसरी सुतेर ढाड पनि सबै ब्याक पेन भएको छ। यता साइडबाट यसरी अलिकति सुत्न मिल्छ किनभने यो फेसलाई टच गर्नु हुँदैन नि त। उठ्नु त पर्यो। बिचरा रसुले एक्लै सबै बिहान उठेर गरिरह, सोच्दा स्याड फिल हुन्छ तर फेरि उठ्न सक्दिनँ। हेर्नु कति उज्यालो भइसक्यो, पर्दा लाएर यस्तो अँध्यारो हो। बिहान बिहान यो गाला एकदमै एकदमै भारी के, त्यो के भन्छ 5 किलोको गाला जस्तो फिल हुन्छ, राति सुत्न गाह्रो हुन्छ। अब चाहिँ यो मेरो मर्निङ रुटिन स्टार्ट गर्छु। म उठ्छु, यसरी फेसमा पानी पार्नु हुँदैन, जस्ट अब टिथ ब्रसहरू गर्छु। Okay, rise and shine.
अब हल्का फ्रेस भएपछि म चाहिँ आज मेरो लन्च खानातिर लागेँ। लन्चमा चाहिँ मैले आज खाँदैछु आँटो अनि हल्का भात अनि दाल, दुध अनि यो न्युरोको तरकारी जुन चाहिँ रसीले बनाएको, मलाई सफ्ट हुन्छ भनेर आँटोको भात हो यो चाहिँ। अनि एकदमै त्यो सफ्ट गरेर खाएको हातले, तर हातले खाँदा चाहिँ माउत पनि राम्रोसँग भएको छैन भने हातले खान एकदमै गाह्रो हुन्छ क्या, किनभने अलि अलि मात्रै अट्छ नि त। बिस्तारै बिस्तारै चपाएर खाइरहेको थिएँ। अनि अर्को साइडबाट, किनभने जुन काटेको साइड छ त्यहाँबाट चाहिँ खान अलिकति गाह्रो अप्ठ्यारो हुन्छ क्या, त्यही भएर मैले गिभअप गरेर मैले चम्चाले खाएँ लास्टमा, किनभने चम्चाले त अलिकति इजी हुन्छ अनि पोखिन्न पनि, फेरि घाउहरूमा लायो भने त्यो गर्मी सिजनमा घाउ पाक्ने सम्भावना धेरै हुन्छ नि त। बिस्तारै बिस्तारै अजाजीसँग हल्का गफ गर्दै खाएँ। अनि यहाँ औषधिको के भन्छ खोलमा पनि लेखेको छ healing begins here. Oh my god, मेरो इङ्ग्लिस इग्नोर गर्नु। अजाजीले दोहोरी हेरेर फेरि इन्जोय हो क्या अजाजी, हेर्नु न। बिहान बेलुका मैले अनि यति धेरै औषधि खाइरहेको छु, 5-6 वटा औषधि। मेरो औषधि खाँदाखेरिको एक्सप्रेसन हेर्नुपर्छ हजुरले, मलाई यस्तो बान्टा आउँछ जस्तो लाग्छ औषधि धेरै खाएर। म कहिले पनि जिन्दगीमा यस्तो औषधि खान्थेन नि त।
हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel. मेरो बोली लतपति रहेको छ किनभने यो के भन्छ टाँकाटुकीले गर्दा होला। कता राख्ने होला फोन, यहाँ म स्ट्यान्ड अड्काउन लागिरहेको छु because I don't have stand. यहाँ कता राखेको थिएँ मैले, कुन पोकामा राखेको थिएँ?
दाइले कता
हाँ
दाइले ग्याजेट प्लस दाइले दिन्छ।
ए हजुरले देखाउँछ ठ्याक्क रसले सम्झाइदिइहालेँ होइन। I got a new stand, मैले बिर्सिसकेको थिएँ किनभने यो अपरेसन गर्नुभन्दा अगाडि हामीले लिएर आएको थियौँ नि त। यो चाहिँ स्टुडियोको लागि स्ट्यान्ड ग्याजेट प्लसबाट हामीले लिएको थियौँ कि होइन। This is very huge. अनि यो चाहिँ अब मैले चाहिँ जता जतै जाँदाखेरि पनि त्यो मेरो अर्को स्ट्यान्ड बोक्थेँ नि त, अनि त्यसले चाहिँ अलिक गाह्रो भयो कि प्याक गऱ्यो सामान बोक्यो होइन। अनि त्यो यो चाहिँ प्रपर यो एकै ठाउँमा राख्नको लागि, अलिक सानो सानो सुन त, प्रपर एकै ठाउँमा राख्नको लागि चाहिँ यो स्ट्यान्ड त्यहाँ दाइकोबाट लिएको, हाम्रो ग्याजेट प्लसबाट। एकदमै ठुलो छ, म खोलेर देखाइन्छु अनबक्सिङ। आजको भिडियो अनबक्सिङै हुन्छ जस्तो छ गाइज। ल यो चाहिँ अलि ह्युज स्टुडियोको लागि हो कि भनेपछि सोच्दै गर्नु कि मैले स्टुडियो बनाउँदैछु भनेर। नर्मल हाम्रो होम स्टुडियोलाई यो यहाँको यो मुकबाङ छ नि, यो मुकबाङको साइडमा ठ्याक्क राख्नु पायो, किनभने मेरो चाहिँ मसँग अलिक पोर्टेबलवाला चाहिँ स्ट्यान्ड थियो। अनि मैले चाहिँ त्यसलाई पसलमा लिएर जान्थेँ या फिर कतै ट्रिपमा या फिर कतै जानु छ भने सधैँ त्यही बोकेर जान्थेँ। अनि त्यो भएर एक भाँचेको भाँचे हुने क्या। मलाई चाहिँ एउटा यस्तो स्ट्यान्ड चाहिएको थियो जुन चाहिँ मैले स्टुडियोमा एकै ठाउँमा यसलाई चाहिँ यताउति ओहोरदोहोर नगर्नेवाला चाहिएको थियो। अनि I got this, I don't know यो कसरी यो देखिरहेको छ कि छैन, I got this. Okay, यो लिएको मैले। अनि यसलाई एकदमै म्यानेजमेन्ट गर्ने छ, यो यसरी घुमाउने के के को छ होइन, सबै बुझेर लिएको मैले। फेरि हाम्रो प्यारो दाजुकोबाट ग्याजेट प्लस जुन चाहिँ हलन चोकमा छ, बिर्सेको भए एक हप्ता भइसक्यो होला यो लिएर राखेको। म त रसले सम्झाइदिइहाल्यो, ल भएन त गजबको। Thank you so much Gadget Plus दाई फर this. अब म ग्याजेटको सामानहरू चाहियो भने यहाँ पोखरामाबाट चाहिँ मैले त्यही दाईकोबाटै लिन्छु कि होइन। अनि बाई the title हजुरलाई थाहा भइसक्यो आज मलाई भेट्न को आउनुभएको थियो। यसरी मिररमा हेर्छु है म यसरी। आज मलाई को भेट्न आउनुभएको थियो? आज आएको थियो सुप्रिया, मुस्कान, एसजे दाई, शर्मिला दिदी, रूपसान दाई सबै आउनुभएको थियो। हाम्रो पोखरेली ग्याङ। अब हजुरले कमेन्टमा पोखरेली युट्युबर आएन एन्ड अल भन्नुहुन्छ, तर they are always there for us अनि we are also there for them, we are also here for them. अब if they need us and all हाम्रो लाइक कुरा हुन्छ, डेली टक्स नभए पनि हाम्रो रिलेसन सबैको राम्रो छ कि गाइज। अनि अब म हस्पिटलमा हुँदाखेरि एन्ड अल त मैले फोनहरू त चलाएन अभियसली। रसु अनलाइन हुन्थ्यो बेला बेलामा, अनि they message Rasu मेरो हेल्थको बारेमा सोध्थ्यो। खास हस्पिटलै आउनु खोज्थ्यो, तर हामी चाहिँ छिटै डिस्चार्ज भयौँ नि त। अनि ल उनीहरूले मलाई के के ल्याइदियो देखाउँछु म हजुरलाई। अनि हामी चाहिँ यति धेरै गफ गऱ्यौँ, यति धेरै गफ गऱ्यौँ होइन। अनि हाम्रो अजी एकदमै स्याभेज हुनुहुन्छ कि, हाम्रो अजीको, रूपसान दाईको अनि शर्मिला दिदीको यति कुरा हुन्छ, त्यही पनि बिहाको टपिकमा, किनभने दिदीहरूको एज भयो बिहा गर्ने भनेर अजीले जिस्काउनुहुन्छ क्या। अब हाम्रो अजी त्यस्तै हो, स्याभेज हुनुहुन्छ हाम्रो अजी। हेर्नु न यो स्नेक प्लान्ट तैँले पहिल्यै देखेछस्, देखेको थिइस् र कहिले लाइफमा? मतलब दोकानमा त देख्यो होला, तर आफ्नो स्नेक प्लान्ट त हाम्रो फर्स्ट टाइम है। स्नेक प्लान्ट ल्याइदिएको, हेर्नु न स्नेक प्लान्ट। यसरी ब्याक क्यामेरा पनि देखाऊँ है त। यो चाहिँ हो snake plant. Thank you Supriya, Muskan, SJ दाई, शर्मिला दिदी, रूपसन दाई, सबैजनालाई thank you भन्छु। मुस्कान अनि हाम्रो घरमा फर्स्ट टाइम आएको, अनि सुप्रियाहरू पनि हाम्रो घरमा फर्स्ट टाइम होइन, हामी 4 वर्ष अगाडि बार्बिक्यू गर्दाखेरि आएको थियो। अनि एकदमै चङ्ता हुँदाखेरि के कस्तो रमाइलो भइरहेको थियो त्यो दिनमा। अभिषेक पनि थियो, अभिषेकले पुलाउ बनाएको थियो। अब त्यो मेमोरिजहरू त हुन्छ नि लाइफ टाइमको लागि हुन्छ क्या। अनि कहिलेकाहीँ रिकल गर्दाखेरि चाहिँ अँ अँ भन्ने आउँछ क्या। यो चाहिँ स्नेक प्लान्ट रहेछ। अजितले भन्नुभएको यो प्लान्ट, यो चाहिँ इन्डोर प्लान्ट भन्थ्यो सुप्रियाले। अब यसमा गमला समला गरेर राख्नुपर्छ। उसले चाहिँ यो ल्याइदिएको स्नेक प्लान्ट, यो चाहिँ राम्रो हुन्छ अरे क्या। अनि स्नेक प्लान्ट स्नेकहरू पनि आउनबाट रोक्छ भनेर भन्ने थियो है। अनि अर्को अझै दुईवटा प्लान्ट छ। मनी प्लान्ट भनेको चाहिँ कुन हो र यो स्टुडियोमा राख्नको लागि? अनि यो दुईवटा प्लान्ट पनि ल्याइदिएको छ।
Guys, this is me while editing the vlog. अनि त्यो प्लान्ट्सको चाहिँ सुप्रियाको माइजू, आफ्नै माइजूले चाहिँ प्लान्ट्सको गर्नुहुँदो रहेछ। प्लान्ट्सहरू हजुरलाई चाहिएछ भने obviously you can buy from here. मैले स्क्रिनमा अघि राखेँ नि सुप्रियाको वाला स्क्रिनसट। अनि everybody is so sweet, they come to meet. अनि अजाजीसँग एकदमै राम्रो बन्डिङ। अझै हाम्रो एकदमै स्याभेज हुनुहुन्छ। अझै खासै भिडियोमा आउनुहुन्न हाम्रो, तर अब मान्छेहरू आउँदाखेरि चाहिँ यति बोल्नुहुन्छ, यति बोल्नुहुन्छ कि ओ my God, अझै is crazy, एकदमै स्याभेज हुनुहुन्छ अझै। सबैले अझैलाई मन पराउनुहुन्छ। जस्ट डिफ्रेन्स यो हो कि लाइक भ्लगमा युट्युबमा चाहिँ अझ धेरै आउनुहुन्न नि त। अब त्यो त अब एक्सप्लेन गर्नु पर्दैन होला, खासै युट्युबहरूमा आउनु खोज्नुहुन्न। तर हाम्रो अजाजी युट्युबमा आउनुभएको भए अजाजी स्याभेजमा भाइरल हुनुहुन्थ्यो कि हाम्रो अझै, हामीले त्यस्तो भन्छौँ। तर सबैको युट्युबको लागि हुँदैन गाइस। That's it. ब्याकग्राउन्डमा फोन बज्दै हुन्छ, 24/7 फोन, युट्युब अजाजी छ।
प्लान्टको बारेमा खासै थाहा छैन क्या मलाई पनि। यस्तो बारी सारी प्लान्टहरू चाहिँ गर्न मन छ, पछि फ्युचरमा केही गर्नु पर्ला होइन। अनि यो पनि ल्याइदिएको छ। अझै त मनी प्लान्टले खै के भनिराख्नु भएको थियो, मलाई चाहिँ अहिले राम्रोसँग थाहा छैन। पछि चाहिँ यो पनि इन्डोर प्लान्टहरू हो। यो चाहिँ मतिनामा राख्नको लागि ल्याइदिएको, त्यो स्नेक प्लान्ट अनि योहरू चाहिँ मतिनामा राख्नको लागि ल्याइदिएको। अनि राम्रो हुन्छ भनेर चाहिँ ल्याइदिएको उसले। प्लस आज दिउँसो मलाई सङ्ताको बेस्ट फ्रेन्डको मम्मी, हाम्रो मोनिका दिदीको मम्मी भेट्न आउनुभएको थियो। अनि अब गुरुङहरूकोमा त यस्तो फुक्ने यस्तो हुन्छ नि त, अनि यो फुकेर यो पनि लगाइदिनु भएको छ। यसरी भित्र लाउँछु। अनि मैले चाहिँ माइक युज गरेको छु किनभने पानी परिरहेको छ है त। अनि यहाँ म अर्को देखाउँछु, यहाँ रूपसान दाई शर्मा दिदीले मलाई ल्याइदिनु भएको छ यति धेरै सुप, चिकन सुप, अनि अर्को मिक्स भेजिटेबल सुप, अनि अर्को पनि सुप छ, मसरुम सुप, जुस। यति धेरै घरमा जुस भइसक्यो, आन्टीहरूले पनि ल्याइदिनु भएको थियो जुस।
गुवाबा जुस मेरो फेभरेट। बिरामी हुँदा त सबैले के ल्याइदिनुहुन्छ है, बिरामी हुँदा पनि नहुँदा पनि अब केहीमा यताउति। अनि प्लस अब सुप्रियाको एउटा गीत आउँदैछ जुलाई 4 मा, उसको प्रिमियर हुन्छ, अनि त्यहाँ पनि जान्छौँ हामी, त्यहाँ भेट्छौँ। अनि yes, thank you so much. अनि जस्ट अब यो मेरो डेली भ्लगको हो नि त, daily part of my daily vlog हो नि त, त्यही भएर हजुरहरूलाई पनि भ्लगको थ्रुबाट यस्तो देखाऊँ न आज को आउनुभयो मलाई भेट्न भनेर यस्तै भ्लग बनाएको। प्लस मैले भने नि हिजोको भिडियोमा कि म अहिले मेरो थेरापी हुँदैछ। मेरो थेरापी के हो भन्दाखेरि म चाहिँ बोल्ने थेरापी हुँदैछ, फेसियल एक्सर्साइज अलिकति बोल्ने अनि माउथ ओपनिङ थेरापी हुँदैछ। अनि त्यही भएर चाहिँ मैले डेली भ्लगमा अलिकति त्यस्तै 5, 10, 15 मिनट अरू 20 मिनटै बोले पनि मलाई अलिकति एक्सर्साइज पनि हुन्छ भनेर हो। अनि we had so much fun. उनीहरू यहाँ घरमा बसेर 1.5 घन्टा जति हामी यति गफ गऱ्यौँ, यति गफ गऱ्यौँ, हो हामी त हाँस्दा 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 हाँस्दा। अनि they are very sweet.
Bye bye.
हस्, bye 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 bye. Yes, दुःख सुखमा साथ दिने भनेको त्यही नै हो होइन। लु रस यहाँ छ। मैले चाहिँ यो किचन, यो के किचनमा थियो, अनि म चाहिँ अनि यो हजुरलाई पनि देखाऊँ भनेर किचनमा लाइट अफ भइसक्यो, अनि बत्ती अलि आएको छैन, अनि अलि अँध्यारो हुन्छ कि त्यहाँ किचन, अनि त्यही भएर बरु यहीँ ल्याएर अनि भिडियो बनाऊँ भनेको। अब यो जुस खानको लागि यहीँ राख्नु पर्ला जस्तो लाग्यो, एउटा जुस क्यानवाला जुस, गुवाबा जुस। अघि र म चाहिँ सफ्ट डाइटमा भन्दा पनि खाएँ मैले त आज त्यो चिकन स्प्यागेटी खाएँ, माछा खाएँ, मोमो नि अलिकति खाएँ मैले आज। मिठो खाएँ, धेरै पछि मिठो खाएको, कति पछि अर्डर गरेर खाएको। सङ्ता हुँदा त हामीले कति अर्डर गर्थ्यौँ, कति अर्डर गर्थ्यौँ है। नेल्स नहुँदा नि खोल्न सक्दिनँ, नेल्स हुँदा नि झन् खोल्न सक्दिनँ। लु गुवाबा फ्रुट जुस, चियर्स। कस्तो हुन्छ यो? रियल जुस जस्तो रहेछ, ट्राई गर्ने हो। गुलियो। रूपसन दाइ र शर्मिला दिदीले ल्याइदिनु भएको जुस गुलियो है। यहाँ राखौँ है। यो तिम्रो मिनी फ्यान चार्ज गर्न ह।
चार्जरै छैन।
चार्जर के को चार्जर र यो?
गोलवाला।
अलाजीको त्यो टिकटिकवाला फोनको हुन्छ होला भनेपछि त। यो फुल अब 2-3 दिन यता राखेर अनि पछि मतिनामा राख्यो हुन्छ हो कि के भन्थ्यो सुप्रियाले अघि नै है जाने बेलामा। बिदावादी भएर नि गयो घरमा दर्शनहरू गरेर। सबैजना क्युट छ गाइस। मलाई त रमाइलो लाग्छ सबैसँग भेट्दाखेरि। हामी फेरि पहिलाबाट एकदमै त्यस्तो हामी चाहिँ बोल्छौँ यताउति यताउति सबै कुरा सेयर हुन्छ। मलाई चाहिँ उनीहरू सबै क्युट लाग्छ क्या, एसएस दाइ सबभन्दा क्युट। त्यही हो गाइस। अब डाइरेक्ट म भ्लग भोलि कन्टिन्यू गर्छु। अब डिनर सिनर भइसक्यो, मैले 5-6 वटा औषधि खाइसकेँ। अब भोलि चाहिँ कन्टिन्यू गर्छु। भोलि I don't know हामी के गर्छौँ के गर्छौँ थाहा छैन, तर पनि भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु म। न्यू डे न्यू भ्लग चलिरहेको नि त मेरो मस्त। अब जुनको एन्डतिर आइसक्यौँ हामी। सो यस, ए रसु यहाँ खुसुर पुसुर गर्न लागिसक्यो, चुग्ली गर्छ क्या रसु यहाँ मेरो
होइन,
खुसुर पुसुर आफ्नो बोयफ्रेन्डलाई।
साँच्चै हो के?
Okay guys, bye, see you tomorrow. ऊ देख्नु कल आयो। Bye guys.
Good morning. कस्तो ब्लर आएको।
के के हेर्नुहुन्छ हजुरले अनि युट्युबमा सबै गीत सितहरू?
सुवाले के उचालेको
दोहोरी कसले रचेको?
सुवाले रे।
ए त्यो सबै हो के एआई हो क्या त्यो, यत्तिकै गेम हो गेम। कुखुराले मान्छेलाई उचालेको देखाउँछ, के के देखाउँछ। कुखुराले पप्पीले मान्छेलाई उचालेको देखाउँछ है त्यहाँ हजुरको रिल्समा।
नुहाइदिए बिरालोले नुहाइदिए, कुकुरले नुहाइदिएको।
न्यू डे न्यू भ्लगमा म केही पनि गरेर आउँदैन, यत्तिकै रेस्ट।
घर त्यहाँ बनाएको भनिदिएको।
अनि यहाँ हजुर फोनमा बोल्दै हुनुहुन्छ, कहिले रिल्स हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ हजुर। म चाहिँ यस्तै साइडमा बसेर बस्छु। न्यू डे न्यू भ्लग यही हो।
मैले हिजो राति भनेको थिएँ भोलि के गर्छु म, भोलि देखाउँछु, यही गर्छु म। यसरी पल्टेर रेस्ट गरिरहेको छु।
उम्की आएर गिटार भित्दैन भनेर भन्न केही जस्तो।
ओहो क्यामेरा ब्लर आएछ, सुत्यो उठ्यो सुत्यो उठ्यो भइरहेको छ नि त। सो त्यही हो। अनि त्यो प्लान्ट्स मैले हिजो देखाएँ नि, त्यो चाहिँ सुप्रियाको माइजूको रहेछ, प्लान्ट्स बाई तारा समथिङ। मैले त्यो अघि नै स्क्रिनमा त्यो स्क्रिनसट राखेको छु।
अस्मा भेट्न आएको अब
सुप्रियाले, म चाहिँ एडिट गर्दै थिएँ अनि यो क्लिप चाहिँ त्यही क्याप्चर गरेर राखेको।
कम्पनी जाने हो भन्थ्यो, माइत जाने हो भन्थ्यो, यहाँ जात परेको भन्थ्यो, त्यति खानु नानी मैले
अब रसले मलाई अलिक यसरी गरेर यति नुहाइदिन्छ होला कपाल, किनभने फुल बडी त्यसरी नुहायो भने चाहिँ यो सबै भिज्छ नि त, यो चाहिँ भिज्नु हुँदैन। भिज्यो भने फेरि भित्र टाँकाहरू लगाएको छ, फेरि
अब यो हस्पिटल गएको थियो,
टाँकाहरू भिज्यो भने फेरि पाक्ने हुन्छ नि त अलिक गर्मी सिजनमा।
कोही बेला केही चिया नखाएर गएर जान्छ।
सो त्यही हो।
आज त्यही हो बियोले हो ए बिदाईलाई भात पकाउँदा पकाउँदा होइन भने म त आएदेखि
ढाड पनि त्यही हो, त्यो के हो ओइलले मालिस गर्नुपर्छ जस्तो अहिले रस उठेपछि।
सास ससुरा।
Bye guys, thank you for watching. Rest now.